हामीलाई थाहा छ एकजना प्रभुको प्रेरित जसलाई चाहिँ है एपोस्टल अफ लभ अर्थात् प्रेमको प्रेरित भनिन्थ्यो यूहन्ना, जसलाई चाहिँ परमेश्वरले स्वर्गीय दर्शन दिएको कुरा हामी पाउँछौँ। त्यसकारण यो चाहिँ जवान सेवा भएको हुनाले गर्दाखेरि एउटा कुरा मलाई याद आयो, यो पत्मस परमेश्वरको घर रहेछ अनि यो पत्मस चाहिँ दर्शन पाइने है एउटा ठाउँ हो जहाँनिर प्रभुले आफ्नो चेला यूहन्नालाई लगेर आज स्वर्गीय दर्शन आज प्रभुले दिनुभएको थियो हैन। अनि बाइबलमा एउटा कुरा लेखेको छ, त्यो पद हामी पढौँ। प्रेरितको किताब 2 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 2 अध्याय, प्रेरितको किताब 2 अध्यायको 17 पद हामी सबजना मिलेर एक साथमा पढौँ है। पाउनु भयो होला। प्रेरितको किताब 17 अध्याय, सरी 2 अध्यायको 17 पदलाई हामी सबजना मिलेर एक साथमा पढौँ। ल पढौँ त। परमेश्वर कहता है कि अंत के दिनों में ऐसा होगा कि मैं अपना आत्मा सब मनुष्य पर उड़ेलूंगा और तुम्हारे बेटे और तुम्हारी बेटियां भविष्यवाणी करेंगे और तुम्हारे जवान दर्शन देखेंगे और तुम्हारे पुरनिया सपना देखेंगे। पढिदिनुहोस् त एकजना कसैले।
परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनहरूमा यस्तो हुनेछ, सबै प्राणीहरूमाथि म मेरो आत्माबाट खन्याउनेछु, अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, अनि तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन्।
हजुर। एउटा कुरालाई तपाईँले मनमा याद राखिराख्नुहोस्, अन्तिम दिनमा म मेरो आत्मा खन्याउनेछु र तिमीहरूका जवानहरूले के देख्नेछन् अरे? के देख्नेछन्? दर्शन देख्नेछन्। त्यस कारण यो पत्मस चाहिँ परमेश्वरले पत्मसमा लगेर प्रभुले आफ्नो चेलालाई एउटा दर्शन दिएको ठाउँ हो। र अब हामी परमेश्वरले आफ्नो योएलको किताबमा गरेको भविष्यवाणी, अन्तिम दिनमा म मेरो आत्मा खन्याउँछु अनि जवानहरूले चाहिँ दर्शन देख्न, भिजन देख्छन् होइन। त्यस कारण यो भिजनको सम्बन्धमा हामी केही कुराहरू आज प्रभुको वचनबाट हेरौँ ल। सानो प्रार्थना गरौँ पहिला। हाम्रो दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। तपाईँको चरण कमलमा हामी धन्यवादी भएर आएका छौँ। हामीलाई खास गरेर यो सुसमाचार प्रचारको लगाउ लिएर विभिन्न ठाउँमा प्रचार गर्दै आज यस पत्मसम्म ल्याइ पुर्याउनु भयो। यहाँका प्रियहरूले हामीलाई स्वागत गरेको छ, हामी आभारी छौँ। अब आज यहाँनिर यो जवान सङ्गति भएको खण्डमा हामी फेरि पनि तपाईँको चरणमा केही समय व्यतीत गर्न गइरहेका छौँ। यद्यपि हाम्रो शरीर गलेको थाकेको भए तापनि हामी तपाईँको चरणमा आएका छौँ। आफ्नो वचनद्वारा केही तपाईँले आफ्नो विचार हाम्रो बिचमा प्रकट गर्नुहोस् अनि शत्रु शैतानलाई तपाईँले हारिदिनुहोस्, अन्धकारको शक्तिलाई आफ्नो वशमा राखिदिनुहोस्। सबै कुरा हजुरको हातमा समर्पण गर्दै अन्धकारका देखि अनदेखि शत्रु शैतानका शक्तिलाई मसीह येशूको सामर्थ्य रगत नामने खुनमा बाँध्दै प्रार्थना अर्जी धन्यवाद मुक्तिदाता, यो अयोग्य के होइन, यसको दुर्बलता र रगत धोई माग्दै हाम्रो आवश्यकता पुरा भएको चाहना राख्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँदछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। त यहाँनिर यो दर्शन अर्थात् भिजनको कुरा यहाँनिर बाइबलमा हामीले पढ्यौँ। यो संसारमा कुनै पनि कुराको एउटा भिजन भएको, दर्शन भएको मान्छे चाहिँ संसारमा एकदम एउटा पपुलर मान्छे है हुन्छ। संसारमा कुनै पनि कुरा नयाँ कुरा जसले ल्याउँछ नि त्यो मान्छे चाहिँ है आज सबैको दृष्टिमा एउटा पपुलर हुन्छ। यसकारण परमेश्वरले पनि आज हामीलाई एउटा भिजन भएको, एउटा दर्शन भएको जवान प्रभुले मण्डलीमा चाहना गर्नुहुन्छ। अब यो दर्शनको कुरा गर्दा चाहिँ दर्शन भनेको आज हामीले देख्नु, कुनै कुराको भिजन आज हामीमा हुनु है। दुईवटा दर्शनको कुरा बाइबलमा गरेको छ। एउटा पहिलो कुरा चाहिँ स्वर्गीय दर्शन भनेको छ। प्रभुदास पौलुसलाई परमेश्वरले पहिला स्वर्गीय दर्शन दिनुभयो अनि उसले त्यो स्वर्गीय दर्शनलाई पाएको हुनाले गर्दा यो संसारलाई चाहिँ उसले के गर्न सक्यो, उसले चाहिँ गोबर अर्थात् कुडा कसिङ्गर जस्तो सम्झन सक्यो भनेको चाहिँ यहाँनिर आउनुहोस् त। फर्स्ट कुरा चाहिँ यहाँनिर यो चाहिँ थिस्सलुनीके किताब, पहिलो थिस्सलुनीके किताबमा आउनुहोस् त। यहाँनिर के भन्छ, मैले यो संसारलाई चाहिँ के ठानेको छु है, एउटा घैमल कुडा कसिङ्गर जस्तो मैले है ठानेको छु भनेर यहाँ भन्छ। पहिलो थेसलोनिकी 1 अध्याय, पहिलो थेसलोनिकी 1 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस् कि अब चाहिँ मैले यो संसारलाई चाहिँ, अच्छा सरी माफ गर्नु, 1 अध्याय होइन रहेछ, यहाँनिर भन्छ कि मैले चाहिँ यो संसारलाई चाहिँ के ठानेको छु, एउटा, हजुर सरी फिलिप्पीको किताब चाहिँ रहेछ, माफ गर्नुहोस्, फिलिप्पी 3 अध्याय 8 पद पढ्नुहोस् त। यो तपाईँ र हामीले पढिरहेको पदहरू हो, पढ्नुहोस्।
साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको
साँच्चै मेरो प्रभु येशू ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठताको निम्ति
सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु।
म सबै कुरा हानि ठान्छु,
उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ
हानि खपे, ख्रीष्टलाई पाप प्राप्त गरौँ,
र उहाँमा भेटाइन सकूँ भनेर
उहाँमा भेटाइन सकौँ भनेर
म तिनीहरूलाई कसिङ्गर ठान्छु।
म तिनीहरूलाई चाहिँ यो संसारका कुराहरूलाई चाहिँ म एउटा कसिङ्गर भनेको चाहिँ काम नलाग्ने कुरा, कसिङ्गरको पछि को जान्छ है, मैला घैमल कुराको पछि को जान्छ। तर यो संसार चाहिँ यति साह्रो एट्र्याक्टिभ छ, यति साह्रो चम्किलो छ, यति साह्रो संसार चाहिँ आज महिमित छ। अनि यो संसारको पछि चाहिँ सारा दुनियाँ नै छ। अनि यो संसारमा अब हामी परमेश्वरलाई विश्वास गर्ने विश्वासी जवानहरू छौँ। यसले गर्दा यो संसारको आकर्षणबाट हामीलाई मोहित हुनबाट चाहिँ एकदमै साह्रो पर्छ है। थोरै जवान, थोरै विश्वासीहरू मात्रै यो संसारको कुराबाट चाहिँ आज अलग रहन सक्छ क्या, नत्र भने यो संसारले आज पुरा पुरा रीतिले यसको आकर्षणले चाहिँ यसलाई आज मान्छेलाई चाहिँ मोहित गरेको छ। बाइबलमा भनेको छ यो संसारलाई चाहिँ एउटा व्यभिचारिणी स्त्रीसँग तुलना गरेको छ। जस एउटा व्यभिचारिणी स्त्रीले चाहिँ पुरुषहरूलाई आफूतिर आकर्षण गर्नको लागि चाहिँ यस्तो प्रकारको वेशभूषाले आफैलाई सिँगार्छ क्या। कस्तो वस्त्रले चाहिँ म प्रति एउटा पुरुष चाहिँ आकर्षण हुन्छ भन्ने कुरा चाहिँ त्यो व्यभिचारिणी स्त्रीलाई थाहा हुन्छ। यसले गर्दा उसले यस्तो प्रकारको वस्त्रहरू लाउँछ है, यस्तो प्रकारको वस्त्रले आफूलाई सिँगार्छ ताकि आज त्यो पुरुषहरू चाहिँ के हुन सकोस्, उतर्फ चाहिँ आकर्षित हुन सकोस् हैन। यसैले गर्दा यो संसार चाहिँ एउटा व्यभिचारिणी स्त्रीसँग तुलना गरेको छ हैन। आउनुहोस् त प्रकाशित वाक्यको किताबमा यहाँ हेर्नुहोस् है, यो संसारलाई चाहिँ एउटा व्यभिचारिणी स्त्रीसँग तुलना गरिएको छ। तपाईँले 17 अध्याय पढ्नुहोस्, 17 अध्यायको 4 र 5 पद पढ्नुहोस् त।
अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी
बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी।
अनि सुन, रत्नहरू र मोतीहरूले सिँगारिएकी थिई।
सुन र रत्नहरू मोतीहरूले सिँगारिएकी थिए,
त्यसको हातमा घिनलाग्दा कुराहरू
त्यसको हातमा चाहिँ घिनलाग्दो कुराहरू
र त्यसको व्यभिचारको अशुद्धताले
अनि त्यसको व्यभिचारको अशुद्धताले
भरिएको एउटा सुनको कचौरा थियो।
एउटा सुनको कचौरा थियो अनि
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो,
एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन,
रहस्य, महान बेबिलोन, वेश्या र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
बेसिया भन्छ क्या, एउटा बेसिया है, एउटा बेसिया स्त्री है, बेसिया स्त्रीले चाहिँ है आफैले यति साह्रो आज मानिसहरूलाई आफूतिर आकर्षित गर्नका लागि चाहिँ नि त्यसले यस्तो प्रकारको उत्तौलो खालको वस्त्रहरू लगाउँछ हैन, कसरी मान्छेलाई आकर्षण गर्न सकिन्छ त। त्यस्तै प्रकारले यो संसार चाहिँ लाइक अब यो संसारको मान्छेहरूलाई यो संसारको आकर्षणमा आकर्षित गर्नका लागि चाहिँ नि यसले विभिन्न प्रकारको वस्त्रहरू चाहिँ लगाइरहेको हुन्छ क्या है। यसले गर्दा कोही बेला कस्तो खालको चलन आउँछ संसारमा, यसले आफ्नो वेशभूषा फेरिबस्छ है। यसले कुन कुराले चाहिँ मान्छे आकर्षण हुन्छ भन्ने कुरा चाहिँ नि शैतानलाई थाहा छ। यसले गर्दा यो संसारले आफ्नो रूप बदलिबस्छ र विश्वासीलाई कुनै न कुनै तरिकाले आफ्नोतिर खिची नै रहेको हुन्छ। नयाँ नयाँ टेक्नोलोजीहरूको विकास गर्छ अनि त्यही कुरालाई पनि शैतानले प्रयोगमा गर्छ। जस्तै है एउटा मोबाइलको कुरा आयो, यो एउटा हाम्रो लागि अति नै नेसेसरी कुरा हो, अति नै आवश्यक कुरा हो है। अनि यो नेटवर्क भन्ने कुरा हाम्रो लागि अति नै आवश्यक कुरा हो। तर यही कुरालाई पनि यसले चाहिँ आज के गर्छ है, आज संसारका जवानहरूलाई आकर्षण गर्नका लागि चाहिँ यसलाई पनि आज उसले अर्कै प्रकारले सिँगारिदिन्छ क्या। यस कारण यो पृथ्वी, यो संसार चाहिँ एउटा व्यभिचारी स्त्री जस्तो छ। यसले चाहिँ आज मान्छेलाई आकर्षण गर्नका लागि चाहिँ यिनले आफैलाई विभिन्न प्रकारका वेशभूषाले आफूलाई एट्र्याक्टिभ बनाउँछ, आकर्षित बनाउँछ। यसले गर्दा धेरैजना आज संसारको, धेरैजना संसारमा आज हामी विश्वासीहरू, विश्वासी जवानहरूले यो संसारमाथि चाहिँ विजय पाउन सक्दैन। त्यस कारण संसारको पापमा आफैलाई है के गरिरहेको छ है, एकदम आज संसारको पापसँग आफैलाई चाहिँ एकदम सालेमाले है बनाइरहेको छ। है संसारको पापमा फँसेर संसारको आकर्षणमा है आकर्षित भएर मोहित भएर आज धेरै जवानहरूले आफैलाई चाहिँ के गरेको छ, अशुद्ध बनाएको छ। यसकारण यो संसार चाहिँ यस्तो यस्तो एउटा चम्किलो आकर्षित छ। तर यो संसारलाई अब हामीले गोबर, यसलाई कसिङ्गर घैमल ठान्नको लागि चाहिँ यो संसारभन्दा अर्को एउटा दामी कुरा चाहिँ हामीले देख्नुपर्छ। यसको भन्दा अर्को कुराको जब हामीले आकर्षण बेसी देख्छौँ, जुन कुरामा हामी आकर्षित हुन्छौँ अनि त्यो पुरानो कुरा चाहिँ हामी छोडिदिन्छौँ, हामी नयाँ कुराप्रति हामी हाम्रो है के लाउँछौँ, हाम्रो मन ध्यान अब त्यतातिर हामी जान्छौँ। सम्झिनुहोस्, पहिला एउटा ब्ल्याक एन्ड व्हाइट टिटी टिटी गर्ने मोबाइल थियो होइन है, त्यो मोबाइल भयङ्कर आज हाम्रो लागि एकदमै ठुलो कुरा थियो, ठुल्ठुलो मान्छेले बोक्थ्यो है। तर यस्तो प्रकारको आज यो टेक्नोलोजीले विकास गर्यो है, विज्ञान प्रविधिको विकास भयो, नयाँ नयाँ प्रकारको चिजहरू आउन थाले। अब हामीलाई पुरानो चिज चाहिँ के हुन लाग्दैन, हामीलाई इन्ट्रेस्ट नै हुँदैन, नयाँ चिजमा हाम्रो इन्ट्रेस्ट गइहाल्छ, त्यसको आकर्षणले हामीलाई लिइहाल्छ। यसकारण त्यस्तै प्रकारले आज तपाईँ र मैले पनि यो संसारमा एउटा साँचो विश्वासी जीवन, परमेश्वरमा एउटा विजयी जीवन, एउटा जैवन जीवन बिताउने है, एउटा वीर है, यो संसारसँग आज संसारमाथि चाहिँ विजयी हुने एउटा वीर योद्धा जस्तो भएर आज तपाईँ र म एउटा है एउटा परमेश्वरको जन, एउटा जवान भएर बाँच्न तब मात्रै सक्छौँ यो संसारमाथि हामी विजय पाउन सक्छौँ। संसारलाई हामी तब मात्रै घैमल ठान्न सक्छौँ जब यो संसारभन्दा आकर्षित चाहिँ हामीले अर्कै कुनै कुरा देख्छौँ। अनि त्यो आकर्षित कुरा चाहिँ है बाइबलले भन्छ यो संसारभन्दा है यो संसारको आकर्षण, संसारको सुन्दरता, संसारको महिमा चाहिँ त्यो परमेश्वरको राज्यको महिमासँग चाहिँ तुलनै गर्नु योग्य छैन। यसकारण यो संसारको जस्तै सुकै महिमा, जस्तै प्रकारको आकर्षण, त्यो परमेश्वरको स्वर्गीय राज्यको तुलना चाहिँ गर्न आज योग्यै छैन। तर अब हामीले संसारलाई त्यतिखेर चाहिँ हामीले छि भन्न सक्दो रहेछौँ जब हामीले चाहिँ त्यो स्वर्गीय दर्शनलाई पाउँछौँ। यसकारण प्रभुदास पौलुसले दमस्कसको बाटोमा जाँदै गर्दाखेरि है स्वर्गीयबाट एउटा है उसले ज्योति चम्कियो, उसले एउटा है दर्शन पायो त्यहाँनिर। अनि पछिबाट है उसले भन्छ, हे राजा अग्रिप्पा, अब यो स्वर्गीय दर्शनको विरुद्धमा चाहिँ म के हुन सकिनँ, अनाज्ञाकारी हुन सकिनँ भन्छ यहाँनिर प्रेरितको किताब है 19 अध्यायको 26 पदमा पढ्नुहोस् त है, यहाँनिर भन्छ 26:19 होला होइन, हे राजा अग्रिप्पा, अब म चाहिँ यो स्वर्गीय दर्शनप्रति के हुन सकिनँ है, म अनाज्ञाकारी हुन सकिनँ भन्छ। पढ्नुहोस् त 26:19 पद।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन।
यसकारण हे राजा अग्रिप्पा, अनाज्ञाकारी भइन है। अब यो चाहिँ स्वर्गीय दर्शनको कुरा, एउटा हेभनली भिजन। दुईटा कुरा म तपाईँलाई गर्न चाहिरहेछ आज, जवानहरूले दर्शन देख्नेछन् भन्ने कुराको सम्बन्धमा है। एउटा चाहिँ हेभनली भिजन, स्वर्गीय दर्शन, त्यो स्वर्गीयको महिमालाई, त्यो स्वर्गीयको सुन्दरतालाई, त्यो स्वर्गीय वैभवलाई जब हामी देख्छौँ हाम्रो मनको आँखाले, तब यो संसार चाहिँ हाम्रो लागि फिक्का लाग्छ। यो संसारको सबै कुरा व्यर्थैको लाग्दो रहेछ है, व्यर्थैको लाग्छ। तर जब हामीले त्यो माथिको कुरा चाहिँ देखेका हुँदैनौँ, तब यो संसार नै भयङ्कर लाग्छ हामीलाई फेरि। अनि हामी यो संसारकै पछि, यो संसारकै दौलतको पछि, संसारकै मान आदर इज्जतको पछि है, संसारको आज चिजहरूको पछि चाहिँ अब हामीले आफैलाई है लगाउँछौँ। तर तब हामीले यो संसारलाई एभोइड गर्न सक्छौँ।
है। यो संसारलाई यूहन्नाले भन्छ संसारलाई प्रेम नगर, न त संसारका थोकहरूलाई भन्छ नि। तर हामी संसारलाई त्यतिखेर मात्रै, यो संसारसँग हामी यो संसारलाई हामी तब मात्रै घृणा गर्न सक्छौँ जब हामीले यो संसारभन्दा दामी कुरा चाहिँ त्यो माथिको स्वर्गीय कुरालाई चाहिँ देख्छौँ। यसैले गर्दा आज तपाईँ र मैले त्यो स्वर्गीय दर्शनको, स्वर्गीयको महिमाको कुरालाई चाहिँ पहिला आज हामीले देख्नु जरुरी छ है। यसकारण अब तपाईँ र मैले चाहिँ हाम्रो आँखाले चाहिँ, हाम्रो मनको आँखाले चाहिँ त्यो स्वर्गीयको महिमालाई आज हामीले स्वर्गीय दर्शनलाई देख्नु पर्यो है। मान्छेले नत्र भने त सक्दैन नि हैन। परमेश्वरको सेवा यहाँनिर केही छैन, सबै कुरा नोक्सानै नोक्सान छ। यहाँ आउँदाखेरि समयको बर्बाद छ, यहाँ आफ्नो रुपियाँ पैसाको बर्बाद छ यहाँनिर क्या है। एकजना मान्छेले नि, मैले जब प्रभुको सेवामा निस्किनको लागि मैले निर्णय गरेँ अनि म प्रभुको सेवामा जान्छु भने, अनि म प्रभुको सेवामा निस्के पनि आजभन्दा है लगभग 20 वर्षको कुरा अगाडि कुरा गरौँ या 19 वर्ष अगाडि कुरा गरौँ, मैले प्रभुको सेवामा निस्कनको लागि मैले निर्णय गरेँ। अनि मैले प्रभुको सेवामा निस्केँ। अनि एउटा मण्डलीमा सुरुमा मलाई पठाएको थियो। अनि त्यहाँको एकजना जिम्मेवारले मलाई भन्यो, तपाईँले के हेरेर प्रभुको सेवा निस्किनु भयो भन्नुभयो क्या। के हेरेर चाहिँ यहाँ के छ हौ है, जिन्दगी त तपाईँको त यहाँ त म त भविष्य त बडा बर्बाद देख्छु त, अन्धकार देख्छु त हौ तपाईँको भविष्य त। अरे तपाईँले अहिले त धेरै कुरा गर्न सक्नुहुन्छ त हौ, तपाईँहरूको त आफ्नो मान्छेहरू है राम्रो राम्रो मान्छे छ, अहिले तपाईँ ब्रिटिस आर्मीमा जानु सक्नुहुन्छ है, तपाईँले केही न केही अहिले तपाईँले गर्नु सक्नुहुन्छ। यस्तो बेलामा तपाईँ यो सेवामा चाहिँ के हेरेर आउनु देख्नु भएन नि त्यहाँ कतिजना मान्छेको बिजोग भनेर मलाई एक दुईजना मान्छेको नमुना पनि देखायो क्या है। किनभने उनले मलाई परमेश्वरको सेवकाईमा जुन कुरा मैले देखेर निस्केँ, जुन कुरा मैले जानेर निस्केँ, त्यो कुरा बिचरा उसले देखेन। अनि मैले भने, मैले जे कुरा देखेको छु यहाँनिर त्यो कुरा तपाईँले देख्नु भएको छैन। अनि तपाईँले जे कुरा देख्नु भएको छ त्यो मैले अघिबाटै देखिसकेको छु, है, अघिबाटै देखिसकेको छु भनेर उहाँलाई मैले भनेको थिएँ क्या, बुझ्नुभयो कि त। यस कारण आज परमेश्वरको सेवा चाहिँ नि हामीले यति साह्रो फिक्का लाग्छ, यति साह्रो उरेठ लाग्दो लाग्छ यो सेवा चाहिँ क्या, यस्तो बोर लाग्छ हौ प्रार्थनाको सेवामा जानु पनि, यति कटेज मिटिङ जानु पनि हामीलाई मतलब एउटा टेस्ट नै आउँदैन, मजै आउँदैन है। जबसम्म तपाईँ र मैले त्यो माथिको दर्शनलाई, स्वर्गीय दर्शनलाई चाहिँ हामीले देखेका हुँदैनौँ, स्वर्गीय मिरासलाई चाहिँ हामीले जबसम्म देखेका हुँदैनौँ, तबसम्म चाहिँ हामीलाई यो संसारमा प्रभुको सेवा गर्नु चाहिँ बडा फिका लाग्छ, एकदम मजै लाग्दैन क्या। तर जब हामीले त्यो स्वर्गीय मिठासलाई पाउन थाल्छौँ, जब त्यो स्वर्गीय दर्शनको कुरालाई देख्न थाल्छौँ, तब संसारका कुराहरू चाहिँ हामीलाई फेरि फिका लाग्न थाल्छ, हामीलाई बेकार लाग्न थाल्छ है, एकदमै यो संसार नै है शून्य लाग्न थाल्छ, केही पनि होइन रहेछ है। अनि त्यसपछि नि मलाई यस्तो भयो, जबसम्म मैले यो परमेश्वर, मैले विश्वास त गरेँ प्रभुलाई, तर त्यो परमेश्वरको त्यो राज्यको एउटा महिमाको कुरालाई नदेख्दा जबसम्म चाहिँ मैले संसारमा केही गर्नुपर्छ, पैसा कमाउनुपर्छ, यसो गर्नु उसो गर्नुपर्छ भन्ने एउटा विचार मनमा आउँथ्यो। तर जब मैले त्यो परमेश्वरको माथिको कुराको विषयमा चाहिँ इन्ट्रेस्ट मेरो जागेर आयो, त्यो कुराको स्वाद मैले चाख्न थालेँ, अनि मलाई एउटा मनमा प्रश्न आयो क्या, मैले थुप्रो पैसा कमाएँ भने म के गर्नु, त्यो पैसा मैले के गर्नु? एउटा म राम्रो घर बनाउँछु, म एकजना बिहा गर्छु है, मेरो छोराछोरी हुन्छ, अनि म बिस्तारै बुढो हुन्छु है, अनि मैले के गर्नु त्यसपछि है? मसँग पैसा छ, म त्यहाँ घुम्न जान्छु, त्यहाँ घुम्न जान्छु, फेरि घरमा आएर बस्छु, त्यसपछि मैले के गर्नु हो? मलाई त कस्तो लाग्न थाल्यो भने नि, त्यो सबै पैसा कमाएर पनि आखिर मैले के गर्नु, एक दिन त पिर्लिकै जानुपर्छ त, म त छोड्नुपर्छ त्यो सबै कुराहरू हो। यसले गर्दा यो संसारको सबै कुराहरू चाहिँ छोडिजाने कुराहरू हो। अनि मैले सोच्न थालेँ, माथिको कुराहरू भन्ने कुरा चाहिँ एउटा अनन्तको कुराहरू छ। संसारको कुराहरू चाहिँ क्षणिक छ, लौकिक छ, एकछिनको लागि मात्रै हामीले पाउँछौँ संसारको कुरा चाहिँ क्या। तर माथिको कुरा चाहिँ अनन्तको कुराहरू छ, त्यो चाहिँ सधैँभरि रहिरहने कुराहरू, सधैँभरि पाइरहने कुराहरू। यसले गर्दाखेरि हामीले हाम्रो मनको आँखाले है त्यो स्वर्गीय महिमालाई, त्यो स्वर्गीय है आज धनलाई आज हामीले देख्न सकेनौँ भनेदेखि चाहिँ अब हामी चाहिँ एउटा राम्रो खालको विश्वासी बन्नै सक्दैनौँ। संसारको सबै प्रकारको पापहरू पनि गरिरहेको छौँ, सेवा पनि गरिरहेको छौँ है। हाम्रो जबसम्म त्यो भित्रको आँखा खोलिँदैन, हामीले जबसम्म त्यो माथिको दर्शन पाउँदैनौँ है, तब हामीलाई चाहिँ यो संसारमा एउटा राम्रो विश्वासी भएर जिउनु गाह्रो पर्छ है। याद गर्नुहोस् है, गाह्रो पर्छ। यस कारण हामीलाई यो संसारको कुराहरूको पछि हामी लागिरहेका हुन्छौँ। संसारको धन कमाउनु, सम्पत्ति कमाउनु है, के कोनि के गर्नु कोनि। अब आज यस कारण धेरै विश्वासीहरू के छ, विश्वासीहरू पनि आज के छ, यो संसारकै कुराहरूको पछि दगुरिरहेको छ। कसरी धनी हुनु, कसरी राम्रो घर बनाउनु है, कसरी गाडी किन्नु है, कसरी अर्को पनि के गर्नु, कसरी राम्रो नोकरी पाउनु, त्यसैको धुनमा लागिरहेको छ। बिचरा त्यसको धुनमा कुद्दा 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 एक दिन प्याक्लाकै मर्छ। संसारमा केही पनि छैन हैन, संसारमा केही छैन, हैरानी मात्रै छ, हैरानी मात्रै। तर परमेश्वरले आज हामीलाई भन्नुहुन्छ, तिमीहरूले माथिका कुराहरू खोज है। आउनुहोस् त, यो कुरा चाहिँ यहाँनिर लेखेको छ कलस्सी किताब 3 अध्यायमा हैन। माथिका, यदि तिमी ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुरा खोज, जहाँ चाहिँ है आज ख्रीष्ट परमेश्वरको दाहिने सिंहासनमा बस्नु भएको छ भन्छ। यहाँनिर पढ्नुहोस् त, 1 पद 3 को अनि 2 पद।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ।
माथिका कुराहरू खोज, अनि त्यसपछि
माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
स्वर्गीय कुराहरूमा तिमीले मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। किनभने यो पृथ्वीको कुराहरू चाहिँ चाख्दा चाख्दै छुँदा छुँदै सकिहाल्छ, बितिहाल्छ है। यसकारण माथिको कुराहरूमा आज हामीले त्यो है स्वर्गीय कुराहरूतिर चाहिँ आज हामीले आफ्नो मन लगायौँ भने नि यो पृथ्वीको कुराहरू चाहिँ हामीलाई फिक्का लाग्न थाल्छ है। यो संसारमा के गर्नु हौ धनी भएर पनि है, यो संसारमा नि दामी घर बनाएर पनि के गर्नु है, एउटा सानो झुपडीमा बसेर पनि त मान्छेले जीवन त बिताइ नै रहेको छ। एउटा गरिबले पनि त आज आफ्नो जीविका चलाइरहेको छ है। एकजना मान्छेले के भन्यो भने नि अर्को कुरा मलाई, अरे प्रभुको सेवामा त निस्किन त जीविका कसरी चलाउने हो, सबै मण्डली गरिब गरिब छ है, तपाईँहरूको भविष्य त साह्रो नराम्रो बन्छ त है। अनि त्यतिखेर एउटा परमेश्वरको वचन है मलाई याद आयो क्या, हेर तिमीले आकाशको चरालाई हेर, त्यसले न त भकारी बनाउँछ न त्यसले आफ्नो लागि रोप्छ है। के त्यो परमेश्वरले पाल्नु भएको छैन र त्यसलाई? आकाशमा उड्ने चराले आफ्नो निम्ति कहिले खेती गर्छ र है? उसले कहिले आफ्नो लागि भकारीमा है आज खानेकुरा सञ्चय गर्नुपर्छ र? पर्दैन है। उसलाई परमेश्वरले नै अचम्म प्रकारले खेलाइरहेको छ त है, उसलाई परमेश्वरले नै पहिराइरहेको छ त है। संसारमा कति ठुलो ठुलो है आज जनावरहरू छ, ठुल्ठुलो जङ्गली जनावरहरू छ हैन। त्यो सबै कुराहरूलाई चाहिँ आज परमेश्वरले नै पालिरहेको छ है। त्यसलाई त मान्छेले पाल्न त परेको छैन। मैले बोलेको सुन्दै हुनुहुन्छ? सुनिन्छ? ल ठिकै छ। अब पानी पर्दैछ, के गर्नु, थोरै समय भए पनि अब पानी परे पनि प्रभुको कुरा त सुन्नै पर्छ हामीले है। परमेश्वरले एक दिन हामीलाई दिन चाहेको त्यो आदर छ, त्यो महिमा छ। जब त्यो कुरालाई हामी थाहा पाउँछौँ तब चाहिँ हामी त्यसलाई नै हाम्रो लक्ष्य बनाएर चाहिँ हामी त्यसको पछि लाग्न थाल्छौँ क्या त है। एउटा मान्छेले यो महिमा भन्ने कुरा चाहिँ कस्तो कुरा हो, म तपाईँलाई एउटा सानो नमुना बताउँछु है। जस्तो सम्झिनुहोस्, वर्ल्ड च्याम्पियन हुन्छ संसारमा, बक्सिङमा भयो है, फुटबलमा भयो, यस्ता थुप्रै कुराहरू हुन्छ है। अनि एउटा संसारको एउटा मान्छेले ओलम्पिकमा उसले सारा देशको लाखौँ मान्छेहरूलाई जितेर उसले एउटा गोल्ड मेडल पाउँछ क्या, एउटा सुनको पदक पाउँछ। अनि त्यो मान्छेलाई चाहिँ उसले विजय पाएपछि है, उसले जब सुनको आज मेडल उसले पाउँदाखेरि संसारभरिको मान्छेले ताली बजाउँछ क्या है। अर्को एउटा अझै बुझ्नको लागि एउटा एकदमै दामी स्ट्राइकरले, एउटा फुटबलको खेलाडीले यस्तो मजाले उसले त्यो आज फुटबलमा है, आज त्यो विश्वकपमा जसले गोल छिराउँछ, सारा संसारभरिको मान्छेले टिभीमा हेरेर है, कोहीले त्यो ग्राउन्डमा हेरेर ताली बजाउँछ, ताली बजाउँछ। अनि त्यो मान्छेले सुनको जुत्ता पाउँछ क्या है, सुनको जुत्ता पाउँछ। वास्तवमा गोल त्यसले हालेको हो, सुनको जुत्ता पनि त्यसले नै पाएको हो, तर सारा संसारको मान्छेले नि त्यो मान्छेले पाएकोमा खुसी हुन्छ। अनि त्यसको मान्छेले गुण गर्न थाल्छ, बाफ्रे। अनि त्यो मान्छे नि जुन खेलाडीले चाहिँ आज गोल लगाएको थियो, सुनको जुत्ता पाएको थियो, त्यो खेलाडीले जति नम्बर जर्सी लगाएको थियो त्यही जर्सी किनेर मान्छेले लाउन थाल्छ। त्यसले जस्तो केस काटेको थियो त्यस्तै केस काटेर उनी हिँड्न थाल्छ है। मतलब सारा संसारको मान्छेले है वाह वाह फल्नाले यस्तो दामी गोल लगायो, सुनको जुत्ता पनि त्यसले पायो, हामीलाई उसले पाएकोमा केही फाइदा छैन, तर पनि हामी उसको के गरिरहेका हुन्छौँ? तारिफ गरिरहेका हुन्छौँ। अब तपाईँ र मलाई पनि त्यो सारा संसारमा एउटा फेमस है, सारा संसारको अगाडि एउटा ताली पाउने योग्यको बन्ने यदि हामीलाई इच्छा भयो भने, हामीलाई त्यस्तो त्यो महिमाको चाहना भयो भने चाहिँ नि अब हामीले त्यो ठाउँमा पुग्नको लागि चाहिँ कसरत गर्नुपर्छ। हामीले राम्रोसँग आफूलाई शारीरिक व्यायाम गरेर है हामीले एउटा राम्रो खेलाडी आफूलाई बनाउनु पर्छ। अनि उसले त्यो उसको लक्ष्य चाहिँ एक दिन त्यो गोल्डेन बुट पाउनको लागि आज भएको हुनाले गर्दा उसले संसारमा धेरै कुराहरू त्याग्दै जान्छ, धेरै कुराहरू त्याग्दै जान्छ। उसले कैयौँ खाने कुराहरू त्याग्नुपर्छ, उसलाई मिठो मिठो लाग्ने कुराहरू हुन्छ, तर उसले उसको अगाडि त्यो राखिएको कुराले चाहिँ उसको जीवनमा फ्याट बढ्छ, त्यसले चाहिँ उसको ओजन बढाउने भएको हुनाले गर्दाखेरि उसले जब त्यो गोल्डेन बुटलाई सम्झन्छ कि, अनि त्यो उसको मुखकै सामु ल्याएको चिजलाई पनि उसले म खान्न भनेर इन्कार गर्छ है। उसको अगाडि राखेका धेरै कुराहरूलाई उसले इन्कार गर्दै जानुपर्ने हुन्छ, किनभने उसको लक्ष्य चाहिँ त्यो गोल्डेन बुट हो, त्यो महिमा हो है। किनभने उसले त्यो महिमालाई देखेको छ, त्यहाँ पुग्दाखेरि जुन आदर हुन्छ, जुन प्रकारको तारिफ हुन्छ, त्यो कुरालाई चाहिँ उसले देखेको छ, जुन सम्मान हुन्छ है, त्यो कुरालाई देखेको हुनाले गर्दाखेरि उसले उसको अगाडि त्यहाँ पुग्नको निम्ति बाधा ल्याउने सबै कुराहरूलाई चाहिँ सजिलैसँग इन्कार गर्न सक्छ। यसकारण बाइबलमा लेखेको छ, हामीलाई सजिलैसँग अल्झ्याउने पापका टन्टा भारहरूलाई हामीले पन्स्याउँदै अगाडि हिँड्नुपर्छ अरे है। हिब्रूको किताबमा आउनुहोस् त, यो कुरा लेखेको छ, हेर्नुहोस् है। हामीलाई सजिलैसँग अल्झाउने टन्टा भारलाई है आज हामी पन्साउँदै नि हाम्रो सिद्धकर्ता येशूलाई हेर्दै आज हामी अगाडि बढ्नुपर्छ भन्छ। आउनुहोस् त, एक पद पढ्नुहोस् त।
यसकारण हे ख्रीष्टको साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पापका
घेरिएका हुनाले आओ हरेक भार र पापका
जसले हामीलाई सजिलै जेल्दछ
जसले हामीलाई सजिलै अल्झ्याउँछ त्यसलाई पन्छाउँदै,
पन्छौँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड पुरा गरौँ।
यहाँनिर भन्छ अब हामीलाई अल्झ्याउने त्यो एउटा खेलाडीले त्यो गोल्डेन बुट उसको लक्ष्य छ, उसले गोल्डेन बुट पाउँदाखेरि जुन महिमा उसले पाउँछ संसारभरिको मान्छेबाट, त्यो कुरालाई लक्ष्य राखेर, त्यो कुरालाई देखेको हुनाले, त्यो कुरालाई बुझेको हुनाले उसको अगाडि अब त्यस कुराको निम्ति चाहिँ उसलाई अयोग्य पार्ने कुराहरू सबै इन्कार गर्न सक्छ। त्यस्तै प्रकारले हामीले पनि नि त्यो स्वर्गीयको महिमा जो छ नि, एक दिन परमेश्वरले जुन महिमा तपाईँ र मलाई दिनेवाला छ, त्यो महिमालाई, त्यो स्वर्गीय मिरासलाई चाहिँ हामीले देख्यौँ भनेदेखि हामीलाई संसारमा अल्झ्याउने, सजिलैसँग अल्झ्याउने साना तिना पापहरूलाई हामी सजिलोसँग इन्कार गर्न सक्छौँ। अशुद्ध खाने कुराहरू भयो है, अशुद्ध हेर्ने कुराहरू भयो है, अशुद्ध लाउने कुराहरू भयो, यस्ता थुप्रै कुराहरू छ है जसले चाहिँ हामीलाई त्यो महिमा पाउनको लागि अयोग्य बनाइदिन्छ। त्यस्ता सबै कुराहरूलाई हामीले इन्कार गर्न सक्छौँ। तर आज हामीलाई सानो सानो कुराले पनि अल्झाइरहेको, सानो सानो कुराले पनि हामीलाई किन आज रोकिरहेको, हामीलाई किन बढ्नु नदिएको? कतिवटा सेक्रेट सानो सानो कुराहरूले नि तपाईँ र मलाई आज बाँधिरहेको हुन्छ। हामीलाई है थाहा छ यो कुरा चाहिँ मेरो लागि राम्रो होइन, यो कुराले चाहिँ मेरो आत्मिक जीवनमा नोक्सानी ल्याउँछ, यो कुराले चाहिँ मलाई प्रभुमा बढ्नदेखि बाधा ल्याउँछ भन्ने कुरा थाहा छ, तर पनि त्यो सानो कुराले थाहा पाइ पाइ हामीलाई जेलिरहेको छ, बाँधिरहेको छ, अड्काइरहेको छ। किन भन्दाखेरि नि त्यो महिमालाई आज हामीले नदेखेको हुनाले गर्दा। यस कारणले गर्दा आज तपाईँ र मैले त्यो स्वर्गीय महिमालाई, स्वर्गीय त्यो राज्यको कुरालाई चाहिँ हामीले राम्रोसँग देख्यौँ भनेदेखि चाहिँ नि आज हामीले संसारका कुरालाई सजिलैसँग इन्कार गर्न सक्छौँ। अनि हामीले संसारका कुरालाई इन्कार गर्यौँ है, हामीले संसारमा आफूलाई सजिलैसँग अल्झाउने पापहरूबाट चाहिँ हामी है आज पन्स्याउँदै हामी अगाडि बढ्न सक्यौँ भने त्यही नै एउटा विजयी, एउटा है योद्धाको रूपमा है, एउटा है आज जैवन विश्वासीको रूपमा आज त्यही मान्छे गनिन्छ। बुझ्नुभयो कि नै है? यस कारण गर्दा परमेश्वरले आज हामीलाई यो स्वर्गीय दर्शन आज परमेश्वरले दिन चाहेको छ र हरेक जवानहरूले पनि आज यो स्वर्गीय दर्शनलाई देख्नुपर्छ। जब हामीले त्यो स्वर्गीय दर्शनलाई देख्छौँ तब हामीले संसारका कुरालाई चाहिँ इन्कार गर्न सक्छौँ है। यो कुरा बित्थाको कुरा रहेछ, यसले चाहिँ मलाई अल्झाउँछ मात्रै भन्ने कुरा चाहिँ हामी त्यतिखेर मात्रै इन्कार गर्न सक्छौँ। हामीले कोसिस गरेर अब म चाहिँ राम्रो विश्वासी बनिनु पर्यो, म त साह्रो बिग्रेँ भनेर नि तपाईँले कोसिस गरेर हुँदैन जबसम्म त्यो माथिको कुरा देख्नु भएको हुँदैन। तर तपाईँको इन्ट्रेस्ट, तपाईँको लालसा चाहिँ त्यो स्वर्गीय कुराहरूलाई देख्नुभयो भने चाहिँ अब त्यो प्रति चाहिँ तपाईँ एकदमै इन्ट्रेस्टेड भएर त्यसको लालित भएर चाहिँ तपाईँ लाग्नुभयो भने यो संसारको कुरा चाहिँ तपाईँ र मैले त्याग्न सक्दो रहेछौँ है। त्यो कुरा चाहिँ हामीले इन्कार गर्न सक्दो रहेछौँ। अघि परमेश्वरले आज हामीलाई जुन मिरास राखिदिनु भएको छ, जुन धन राखिदिनु भएको छ, जुन महिमा राखिदिनु भएको छ, त्यो कुरालाई चाहिँ आज हामीले देख्यौँ भने चाहिँ अब हामीले यो संसारका हामीलाई सजिलैसँग अल्झ्याउने है आज थोत्रै कुराहरूलाई चाहिँ हामी इन्कार गर्न सक्छौँ। नत्र भने हामी विश्वासी त हौँ, विशेष गरेर जवानहरू त हौँ, तर आज हाम्रो जीवन ठिक हुँदैन। हामीले मण्डलीमा मेच खान सकिरहेका हुँदैनौँ, हामी सानो सानो पाप गरिरहेका हुन्छौँ। हामीलाई थाहा हुन्छ मैले यस्तो पाप लुकी छिपी है एकदम गुप्तमा आज हामीले पाप गरिरहेका हुन्छौँ। जुन कुरालाई हामीले इन्कार गर्न सकिरहेका हुँदैनौँ, त्यसलाई हामीले त्याग्न सकिरहेका हुँदैनौँ, त्यसलाई हामीले छोड्न सकिरहेका हुँदैनौँ है। किन भन्दाखेरि आज हामीले त्यो माथिको दर्शन जब हाम्रो धमिल हुन्छ। यसैले गर्दाखेरि परमेश्वरले आज हरेक जवानहरूले त्यो माथिको है स्वर्गीय दर्शनलाई परमेश्वरले आज पाएको चाहनुहुन्छ। अनि हामीले संसारलाई चाहिँ त्यसै गोबर तुल्य घैमल ठान्न सक्दो रहेछौँ है। परमेश्वरले है आज तपाईँ र मलाई यस्तो जवान चाहनुहुन्छ क्या है, यस्तो खालको जवान परमेश्वरले चाहनुहुन्छ जुन जवानले चाहिँ यो संसारलाई चाहिँ जितोस् भन्छ क्या, संसारमाथि विजय है। संसारलाई चाहिँ आज हामीले जित्नु परेको छ, यो संसारको अभिलाषालाई जित्नु परेको छ है। तर त्यतिखेर मात्रै हामी आज यो संसारको सबै अभिलाषामाथि विजय बन्न सक्छौँ जब हामीले त्यो माथिको स्वर्गीय मिरासलाई, स्वर्गीय मिठासलाई, त्यो स्वर्गीय दर्शनलाई चाहिँ हामीले सफासँग देख्दै जान्छौँ। तब पृथ्वीका कुरा हामी छोड्दै जान सक्छौँ है। पृथ्वीका कुराहरूलाई आज हामीले यो केही पनि होइन रहेछ भनेर हामी है इन्कार गर्न सक्छौँ। अनि त्यो प्रभुको लागि है आज हामीले आफैलाई सबै प्रकारको दाम तिर्नको लागि पनि आज हामी तयार हुन्छौँ। यस कारण बाइबलमा लेखेको छ, पराक्रमको दिनमा जवानहरूले आफैले आफैलाई परमेश्वरको लागि डेडिकेट गर्छ अरे क्या। आउनुहोस् त यो कुरा चाहिँ भजन सङ्ग्रह किताब 110 अध्यायको 4 पद मलाई पढ्नुहोस् त। अब उसले सबै कुरा प्रभुको निम्ति आज खप्नु पनि तयार, सबै कुरा त्याग्न पनि तयार हुन्छ अरे। यहाँनिर पढ्नुहोस् त
परमप्रभुले कसम खानुभएको छ,
3 पद चाहिँ भाइ 3।
तपाईको पराक्रमको दिनमा
तपाईँको पराक्रमको दिनमा
तपाईका प्रजा इच्छुक बन्नेछ।
तपाईँका प्रजाहरू इच्छुक बन्नेछ,
प्रभातको गर्भदेखि
प्रभातको गर्भदेखि
पवित्रताको सुन्दरतामा
पवित्रताको सुन्दरता
तपाईसँग तपाईको जवानीको शीत छ।
तपाईँको जवानीको शीत छ है। यहाँनिर हिन्दीमा चाहिँ दामी कुरा लेखेको छ, तेरी प्रजा के लोग तेरे पराक्रम के दिन में स्वेच्छा बलि बनते हैं, तेरे जवान लोग पवित्रता से शोभायमान और भोर के गर्भ से जनी हुई ओस के समान तेरे पास है। जवानहरू है परमेश्वरको निम्ति नि एउटा डेडिकेट हुनु, स्वेच्छा बलि हुनको लागि चाहिँ तयार हुन्छ। यस कारण हेर्नुहोस्, आज परमेश्वरलाई तपाईँ र म जस्तो धेरै जवानहरूको आवश्यकता छ है। आज तपाईँ र मैले त्यो स्वर्गीय दर्शनको कुरालाई, स्वर्गीय महिमाको कुरालाई हामीले देख्यौँ भने न हामी यो संसारमा अब त्यो स्वर्गीय राज्यको विषयमा प्रचार गर्न सक्छौँ है। हामीले नै देखेको छैनौँ, स्वर्गीय राज्यको महिमालाई बुझेकै छैनौँ।
त्यो स्वर्गीय मिठासलाई हामीले पाएका छैनौँ भने अब यो संसारमा को छ स्वर्गीय राज्यको प्रचार गर्ने? आज परमेश्वरले यो ठुलो अपर्च्युनिटी, यो एउटा सौभाग्य चाहिँ नि आज तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले स्वर्गीयको राज्यको प्रचार चाहिँ स्वर्गदूतलाई लिएर पनि प्रचार गर्नु सक्नुहुन्थ्यो है। स्वर्गीय राज्यको प्रचार नि आज उहाँले स्वर्गदूत यहाँ झारेर सय करोडौँ स्वर्गदूत झारेर संसारभरि छाप छाप बनाएर आज उहाँले प्रचार गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले त्यो एउटा ठुलो मौका तपाईँ र मलाई दिएको छ। मान्छेले नै परमेश्वरको राज्यको प्रचार गरेको परमेश्वरले चाहनुहुन्छ, तर यस्तो मान्छेहरूले मात्रै त्यो स्वर्गीय राज्यको विषयमा यो संसारमा प्रचार गर्न सक्छ जुन मान्छेले त्यो स्वर्गीय दर्शनलाई पाएको छ, हेभनली भिजनलाई देखेको छ, जसले स्वर्गलाई नजिकबाट देखेको छ है, त्यो स्वर्गीयको महिमालाई देखेको छ है, अनि उसले संसारमा आएर त्यो स्वर्गीय राज्यको विषयमा प्रचार गर्न थाल्छ। उसलाई यो संसारको कुराहरूसँग इन्ट्रेस्ट छैन, यो संसारका कुरा घैमल लाग्छ। अब परमेश्वरले यहाँ भन्छ पराक्रमको दिनमा है, परमेश्वरको जवानहरूले है, परमेश्वरको प्रजाहरूले चाहिँ आफैलाई आज स्वेच्छा बलिको रूपमा आफैलाई डेडिकेट गर्छ अरे, बलिदान गर्छ अरे। यसकारण परमेश्वरलाई धेरै आज यस्ता बलिदान गर्ने जवानहरूलाई प्रभुले आज चाहनुहुन्छ। धेरैजनालाई आज परमेश्वरले नि है आज उहाँको सेवकाईको लागि आज प्रभुले बोलाउन चाहनुहुन्छ। धेरैलाई परमेश्वरले त्यो स्वर्गीय राज्यको सुसमाचार फैलाउनको निम्ति नि आज परमेश्वरले चाह। यसकारण परमेश्वरलाई नि तपाईँ र मेरो आवश्यकता छ क्या, आवश्यकता छ है। परमेश्वरलाई तपाईँ र मेरो आवश्यकता छ। परमेश्वर यति महान परमेश्वर भएर पनि परमेश्वरले आज तपाईँ र मलाई चाहनुहुन्छ। उहाँलाई हेरिदिने आँखा है, बोलिदिने ओठ, हिँडिदिने पाउ चाहिँ उहाँलाई आवश्यकता छ। हामीले यसरी नै सुसमाचार प्रचार गर्दै थियौँ अनि यस्तै प्रकारको परमेश्वरको वचन आएको थियो। अनि मैले गीत है आज लेख्ने काम गर्थेँ। अचानक मेरो मिसेसले यो वर्डहरू, यो शब्दहरू दियो क्या है। यो शब्द उसले परमेश्वरलाई नि हेरिदिने आँखा भनेपछि नि यस्तो राम्रो एउटा गीत पनि आइहाल्यो है। तपाईँलाई पनि त्यो कुरा थाहा छ क्या है। हेरिदिने आँखा, बोलिदिने ओठ, हिँडिदिने पाउ, ख्रीष्टलाई खाँचो छ। हेरिदिने आँखा, बोलिदिने ओठ, हिँडिदिने पाउ, ख्रीष्टलाई खाँचो छ। सुसमाचारलाई फैलाउन, सुसमाचारलाई फैलाउन प्रभु येशूलाई तिम्रो खाँचो छ हे प्रिय। यो सुन्दर जीवन व्यर्थै नफाल हे प्रिय, यो सुन्दर जीवन व्यर्थै नफाल हे प्रिय। आज परमेश्वरलाई हेरिदिने आँखा, बोलिदिने ओठ, हिँडिदिने पाउ चाहेको छ। अनि को चाहिँ हिँड्नु सक्छ? जवानहरू सक्छ, वृद्धहरू सक्दैन है। कसको आँखा तेजिलो हुन्छ? जवानहरूको हुन्छ, वृद्धहरूको त आँखा खतम हुँदै जान्छ। को बोल्नु सक्छ? जवानहरू बोल्नु सक्छ, वृद्धहरू त अब वृद्ध हुँदै बोल्न सक्दैन। त्यसकारण तपाईँ र मलाई परमेश्वरले, तपाईँ र मेरो आवश्यकता छ परमेश्वरलाई। परमेश्वरको घरमा नि यस्ता थुप्रै परमेश्वरले आज जस्ता जवानहरूलाई प्रभुले आफ्नो है आज घरमा उहाँले आफ्नो कामको लागि बोलाउन चाहनुहुन्छ। त्यो स्वर्गीय राज्यको सुसमाचार फैलाउन, त्यो स्वर्गीय राज्यको सुसमाचार चाहिँ आज सारा संसारका मान्छेलाई बताउन परमेश्वरले आज तपाईँ र मलाई बोलाइरहेको छ। तर आज तपाईँ र मैले, तपाईँले नै त्यो स्वर्गीय राज्यको महिमालाई देख्नु भएन भने, त्यो स्वर्गीय राज्यको आज त्यो मिरासलाई देख्नु भएन भने त कहाँ तपाईँले प्रचार गर्न सक्नुहुन्छ अन्त है? आफ्नै ठाउँ राम्रो भन्छ नि मान्छेले क्या है, आफ्नै घर राम्रो भन्छ नि मान्छेले। तर एउटा सुन्दर दामी आज ठाउँमा त्यो मान्छे गएर आयो भने नि है, त्यो ठाउँ यस्तो दामी रहेछ भनेर उसले भन्न थाल्छ अनि उसलाई त्यहाँ जानु मन लाग्छ। त्यस्तै प्रकारले याद गर्नुहोस् प्रिय हो, हामीले आज त्यो स्वर्गीय महिमालाई, स्वर्गीय दर्शनलाई आज हामीले देख्यौँ भने चाहिँ नि अब हामी त्यो स्वर्गीय कुराहरूप्रति लालित हुन्छौँ। अनि त्यो कुरा आज हामीले जब त्यो कुरालाई जान्यौँ अनि हामीले त्यो कुरा चाहिँ अरूलाई बताउनको निम्ति परमेश्वरले एउटा मौका दिएको हुन्छ र त्यसको लागि चाहिँ अब एउटा जवानहरूलाई परमेश्वरले चाहनुहुन्छ।
त्यसकारण आज प्रभुको लागि डेडिकेट गर्ने, आफूलाई स्वेच्छा बलिको रूपमा अर्पण गर्ने मान्छेहरू चाहिँ यी दिनहरूमा छैन है। पर प्रभुले भन्नुहुन्छ, आज मान्छेलाई के भनिदिएको छ? प्रभुको सेवा गर्नु त साह्रो छ है, साह्रो छ, जोसमा आएर हुँदैन भन्छ क्या मण्डलीमा नि। प्रभुको सेवकाईको लागि त अहिले आज आह्वानको म्यासेजै दिँदैन, इन्करेज गर्दैन, यति साह्रो डिस्करेज गराउँछ, सेवा गर्नु त साह्रो छ है, साह्रो छ, खालि साह्रो छ कि साह्रो छ भन्छ। तर बाइबलमा प्रभुले भन्नुभएको छ है, साह्रो छ है मेरो जुवा बोक्नु भनेको छ प्रभुले? भन्नुहोस् त के भनेको छ है? म कहाँ हो, मेरो जुवा बोक, मेरो जुवा चाहिँ कस्तो छ भनेको छ? सजिलो छ भन्छ है। परमेश्वरको निम्ति नि, परमेश्वरको निम्ति जिउनु यति आज है सजिलो र खुसी छ। सिक्काको दुईवटा पाटा हुन्छ क्या है, एउटा सिक्का एक पाटा मात्रै मान्छेले हेरिरहेको हुन्छ, दुःख मात्रै हेर्छ खालि मण्डलीमा नि। सेवा गर्नु, प्रभुको लागि जिउनु, प्रभुको लागि जीवन दिनु चाहिँ दुःख छ भने दुःखको पाटो मात्रै, अर्को सुखको पाटो, अर्को मिठासको पाटो त देखाउँदै देखाउँदैन। तर मैले अनुभव गरेको छु है, आज परमेश्वरको सेवा गरेको, मैले घर छोडेको, प्रभुको घरमा बसेको करिबन 20 वर्ष हुन आँटेछ। तर मलाई जस्तो आनन्द छ नि प्रभु घरमा बस्दाखेरि, त्यस्तो आनन्द, त्यस्तो मिठास चाहिँ मैले संसारमा कहीँ पनि पाएको छुइनँ है। अरे प्रभुको घरमा नि तपाईँले आफ्नो घरमा जानुहोस् त, तपाईँलाई गरिबीले च्याप्दाखेरि नि, तपाईँसँग एकदम घटी कमी हुँदा यति तपाईँलाई निराश मात्रै लाग्छ। तर प्रभुको घरमा हुँदाखेरि नि हामीलाई घटी कमी हुँदा त झन् आनन्द आउँदो रहेछ। प्रभु आज म घटी कमीमा भएर गएको छु, म तपाईँलाई धन्यवाद दिन्छु। यस्तो आनन्द हुन्छ प्रभुको घरमा। तपाईँ घरमा बस्दाखेरि रोगले पीडित हुनुहोस्, तपाईँलाई यति साह्रो मन दुख्छ, तर प्रभुको घरमा तपाईँ बिरामी पर्दा पनि तपाईँलाई खुसी लाग्छ। तपाईँ आफ्नो घरमा बस्दा कुनै कारणले एक थप्पड खानु दुःख लाग्छ, प्रभु घरमा बस्दाखेरि निन्दा सहँदा पनि आनन्दै लाग्दो रहेछ। कस्तो अचम्मको आनन्द पो छ त प्रभुको सेवा गर्दाखेरि। तर त्यसको निम्ति आज मान्छेले है आफैलाई के गर्दैन, परमेश्वरको घरको जुन मिठास छ नि बाइबलमा प्रभुको दास है आज के अरे दाउदले भन्नुहुन्छ, प्रभुको उपस्थितिमा चाहिँ के को भरपुरी छ? आनन्दको भरपुरी छ। अनि प्रभुको घरमा चाहिँ नि है आज प्रभुको वचनले भन्छ, भजन 65:4 पदमा होइन, धन्य हो त्यो मान्छे जसलाई प्रभु तपाईँले चुन्नुहुन्छ, आफ्नो घरमा रहनु दिनुहुन्छ र त्यसलाई आफ्नो घरको उत्तम पदार्थले के बनाउनुहुन्छ? के लेखेको छ? सेटिस्फ्याक्सन, सन्तुष्टि। यसकारण प्रभुको घरमा नि आज एउटा सन्तुष्टि भन्ने कुरा संसारमा नि विश्वासीहरू पनि आज धेरै विश्वासीहरू आफ्नो घरमा यति धेरै धन कमाएर पनि सन्तुष्टि छैन। गाडीमाथि गाडी, जग्गामाथि जग्गा, घरमाथि घर, तर पनि सन्तुष्टि छैन। अनुहार त्यो आधा टटी गरेर आएको जस्तो बनाएर आउँछ। मनमा त्यो ग्लेजिङ एउटा चमक छैन, पिरै पिर। अनि मण्डलीमा प्रार्थनै प्रार्थना है, समस्या प्रार्थना, ऊ त्यो कुनै के घर बनाउने प्रार्थना, गाडी किन्ने, कुनै के गर्ने, खालि आज संसारकै कुराको लागि प्रार्थना। तर जब हामी प्रभु घरमा बस्छौँ कस्तो आनन्द हुँदो रहेछ। प्रभु घरमा नहुँदा पनि आनन्द हुन्छ प्रिय। त्यसकारण परमेश्वरलाई नि यस्ता थुप्रै जवानहरू है परमेश्वरले चाहेको छ। तर यस्तो जवानहरूले परमेश्वरको घरमा है आफूलाई डेडिकेट गर्न सक्छ। आऊ है तिमी सेवा गर्नु, तिमी राम्रो छौ है सेवा गर्नु भन्न आउँदैन है। तैँले सेवा गर्नु सक्दै सक्दैनस्, म ग्यारेन्टी दिन्छु भनेको मान्छेले गर्छ। राम्रो छ नि हौ, आऊ न हौ, तिमी त सेवा गर्ने लायकको छ भनेको मान्छेले गर्दैन, मान्छेले बोलाएर चाहिँ हुँदैन। तर त्यो मान्छेले आफैलाई चाहिँ सेल्फ डेडिकेट गर्नुपर्छ। उसले आफैलाई स्वेच्छा बलिको रूपमा जसले प्रभु घरमा आफैलाई अर्पण गरेको हुन्छ नि, त्यो मान्छेले प्रभुको लागि सब कुरा गर्न तयार हुन्छ है। मलाई एउटा उदाहरण, मैले पहिला हामीले क्लास 9 मा नि हाम्रो जोग्राफी पढाउने चाहिँ भूगोल पढाउने हाम्रो आफ्नै बाजे थियो क्या। उसले यस्तो दामी एउटा उदाहरण दिएको मलाई अहिले पनि याद छ। त्यतिखेर मैले भर्खर प्रभुलाई पाएको थिएँ, ग्रहण भर्खर गरेको थिएँ क्लास 9 मा पढ्दाखेरि क्या। अनि उहाँले एउटा उदाहरण दिएको थियो कि त्यो उदाहरण यस्तो टचेबल उदाहरण थियो। जापानमा जब युद्ध भयो अरे, अनि जापानमा चाहिँ अब त्यो है त्यहाँको के अरे हिरोसिमा र है नागासाकीमा चाहिँ भयङ्कर डरलाग्दो बम झारेर अब ठुलो तहस नहस पारिदियो। अनि जापानलाई चाहिँ खत्तम पार्नु आँटेको थियो अरे क्या।
अनि त्यसको लागि चाहिँ एउटा यस्तो भयङ्कर ठुलो एउटा है के भनौँ अब त्यो समुद्रमा एउटा जहाजले चाहिँ अब हमला गरिरहेको थियो। अब जापानिजहरू सबै मर्ने भयो। अनि जापानमा भन्यो अरे जापानको जनतालाई त्यहाँको राजाले, अब हाम्रो देश बचाउनु पर्छ भने यो हाम्रो देशको लागि बलिदान गर्ने मान्छे चाहिन्छ। त्यो मान्छे चाहिँ गएर यो देशको लागि मर्न चाहन्छ, किनभने हाम्रो दुश्मनले जुन जहाजबाट हामीलाई हमला गरिरहेको छ त्यो जहाजलाई चाहिँ ब्लास्ट गर्नको लागि चाहिँ त्यो जहाजको जुन एउटा है धुवाँ निस्किने जुन है आज त्यसको साइलेन्सर जस्तो एउटा चिज छ, त्यहाँभित्र चाहिँ रकेट लगाएर चाहिँ त्यहाँनिर ब्लास्ट गरेर हामी यो देशलाई बचाउन सक्छौँ। यसकारण को छ त्यसको लागि चाहिँ आफूलाई है आज छिया छिया पर ब्लास्ट गरेर आफूलाई मर्न भनेर भन्दाखेरि नि यति धेरै मान्छे थियो कसैले हात उठाएन अरे है। अनि बडा निराश भएर त्यो है कप्तान क्या निराश भएर, कोही पनि छैन, कोही पनि छैन भनेर पछाडिबाट एउटा अलिअलि हात देख्यो अरे क्या, एउटा हात देख्यो भने को रहेछ त्यो हात देखाउन चाहिँ आउनु अगाडि भन्दा एउटा लेडी रहेछ, एउटा केटी रहेछ, जसले चाहिँ आफैलाई है आफ्नो देशको लागि उसले आफूलाई सेक्रिफाइस गर्नको लागि उसले आफैलाई समर्पण गर्यो। उसले चाहिँ है आज जुन काम उसले गर्नुपर्ने थियो त्यो काम उसले आफूलाई सेक्रिफाइस गरेर बलिदान गरेर चाहिँ त्यो काम उसले फत्ते गर्यो भनेर एउटा हामीलाई हाम्रो ध्यान चाहिँ पढाइतिर केन्द्रित होस् भनेर सानो सानो यस्तो है दामी दामी क्लिप्सहरू आज उहाँले भन्नुहुन्थ्यो क्या। त्यो कुरा साह्रै टचेबल थियो है। जब त्यो छोरीको जीवनमा आफ्नो देशप्रति है आफ्नो देशको माया है देशको त्यो दर्शन भनौँ उसको जीवनमा नभएको भए उसले कहाँ आफैलाई बलिदान गर्न सक्छ हैन। त्यस कारण परमेश्वरलाई पनि नि आज आफैले आफैलाई बलिदान गर्ने मान्छेहरू परमेश्वरले खोज्नुहुन्छ। अनि जसले यस्तो प्रकारले आफैले आफैलाई बलिदान गरेर परमेश्वरको निम्ति आउँछ उसलाई परमेश्वरको घरमा कुनै पनि कुरा गर भनेर कर लाउनु पर्दैन। त्यसले हरेक चिज खुसीले र आफैले जानेर गर्छ। त्यस कारण परमेश्वरको घरमा सेवा गर्नु भनेको चाहिँ नि है मान्छेले अराएर सिकाएर बनाएर त्यो मान्छेले सेवा गर्ने कुरा होइन नि, ऊ आफै त डेडिकेट भएको हुन्छ। त्यसकारण आज प्रियहरू है आज हामी थुप्रै जवानहरू छौँ, आज हामी संसारको विभिन्न काममा हामीले आफूलाई व्यस्त राखेका छौँ। तर के तपाईँ र म आज परमेश्वरको कामको लागि परमेश्वरको निम्ति है आज हामी है आफूलाई अर्पण गर्न तयार छौँ कि त है? संसारमा तपाईँले धन कमाउनु भयो अरे, धेरै कुरा पाउनु भयो अरे, के गर्नुहुन्छ आखिरमा त? समय आउँछ त एक दिन मर्ने बेला, त्यो त अर्कालाई छोडेर जानुपर्छ। के छ तपाईँ र मैले लाने कुरा हामीसँग है? यसकारण यो संसारको कुराहरूको पछि लाग्नेहरू संसारमै छोडिन्छ सबै कुरा, तर आज परमेश्वरको त्यो स्वर्गीय कुराहरूको पछि लाग्नेहरू चाहिँ त्यो अनन्तसम्म रहने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ पहिला कुरा चाहिँ हामीले त्यो स्वर्गीय दर्शनलाई है जवानहरूले त्यो दर्शन देख्नेछन्। आज यस्ता स्वर्गीय दर्शन देखेका जवानहरूले है अनि परमेश्वरको लागि आफूलाई उनीहरूले समर्पण गर्छन्। त्यो प्रभुको निम्ति त्यो स्वर्गीय राज्य प्राप्तिको लागि उसले संसारमा सबै प्रकारको आफूलाई अल्झ्याउने पापहरूलाई इन्कार गर्न थाल्छन्। सानो सानो कुरामा अल्झिरहेको हुन्छ जवानहरू, सानो गुड्का खाने बेहोरा, पान पराग खाने, सानो सानो कुरा है त्यो पापले उसलाई बाँधिरहेको छ। किन? त्यो महिमालाई उसले देखेकै छैन। त्यसमा तपाईँ र मैले परमेश्वरको चाहना छ जवानहरूले दर्शन देख्नुपर्छ। पहिलो कुरा चाहिँ आज हामीले त्यो स्वर्गीय दर्शनलाई देख्यौँ भने यो संसारका कुरा चाहिँ हामीले पाउले जस्तो भन्न सक्छौँ, यो गोबर तुल्य छ, यो घैमल छ, यो कसिङ्गर जस्तो हो, यसलाई हामी इन्कार गर्न सक्दै रहेछौँ है। संसारको है आज वैभवलाई, संसारको सारा चिजलाई हामी इन्कार गर्न सक्ने मान्छे हुन्छौँ है त्यतिखेर है परमेश्वरको स्वर्गीय महिमाको खातिर। यो चाहिँ परमेश्वरले स्वर्गीय दर्शन आज हामीलाई दिनुहुन्छ। अब अर्को चाहिँ दुईवटा दर्शनको कुरा म तपाईँलाई गर्छु आज छोटकरीमा है। पानी आएको छ, सुन्नु भएको छ कि छैन अब त्यो थाहा छैन, तर पनि एउटा मेरो बोझको कुरा तपाईँलाई भनेको मात्रै हो, यो पत्मस भएको हुनाले गर्दाखेरि। अर्को कुरा चाहिँ, पहिलो कुरा चाहिँ हेभेनली भिजन, अब दोस्रो कुरा चाहिँ चर्च भिजन हुनुपर्छ हामीमा जवानहरूमा है। आउनुहोस् त, पहिलो तिमोथी 3 अध्यायको 16 पद पढ्नु, 15 पद पढ्नु, पहिलो तिमोथी 3:15। तर म ढिलो भएँ भने परमेश्वरको घर
परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली
जो जीवित परमेश्वरको मण्डली हो,
सत्यको खाँबो र जग हो,
सत्यको खाँबो र जग हो,
कसरी चल्नुपर्छ सो तिमीले जान।
कसरी चल्नुपर्छ सो तिमीले जान। दोस्रो कुरा चाहिँ अब यो तिमोथी पनि एउटा जवान मान्छे थियो, जवान केटा थियो है। अनि प्रभुको दास पौलुसले यो जवान केटालाई आफ्नो पत्रीमा लेखेर पठाउनुहुन्छ, तिमोथी यदि मेरो आउने ढिलो भयो भने परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली, यो सत्यको खाँबो र जग हो, यहाँ कसरी चल्नुपर्छ सो तिमीले जान भन्छ यहाँनिर। यसलाई चाहिँ हामी चर्च भिजनको कुरा गरौँ, मण्डली दर्शनको कुरा। अब तपाईँ र म चाहिँ प्रभुको घर भनेको चाहिँ प्रभुको मण्डलीमा चाहिँ अब हामी कसरी चल्नुपर्छ त्यो कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्छ। हामीलाई चर्च भिजनमा आज हामी हेर्नुपर्छ है। पहिलो कुरा हामी स्वर्गीय दर्शन, माथिको कुरा खोज्दै, माथिको कुरा हेर्दै आज हामी हेर्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले संसारमा प्रभुको मण्डली सत्यको खाँबो र जग हो, अब यहाँ कसरी हेर्नुपर्छ यो कुरा पनि तपाईँले मैले जानिराख्नुपर्छ है। प्रभुको मण्डलीमा है आज यो चाहिँ सत्यको खाँबो र जग हो, अब यहाँ चाहिँ हामी ठिक प्रकारले चल्न जान्यौँ भने चाहिँ हामी ठेस खान्छौँ क्या है। परमेश्वरको घर चाहिँ जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जग हो। अनि यहाँ चाहिँ हामी कसरी चल्नुपर्छ राम्रोसँग जान्नुपर्छ। हामीले चर्च बाइबलमा याकुबले यो परमेश्वरको घरको दर्शन पाएको कुरा हामी देख्छौँ है। याकुबले के भन्छ उत्पत्तिको किताबमा है, त्यो पद पढ्नुहोस् त। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो चाहिँ स्वर्गीयको ढोका रहेछ भन्छ यहाँनिर है। आउनुहोस् है यहाँ उत्पत्तिको किताब 24 अध्यायतिर आउनुहोस् त्यहाँनिर होइन। उत्पत्तिको किताबमा भन्छ यहाँनिर के याकुबले भन्छ, यो चाहिँ 28 अध्यायमा आउनुहोस्, यो चाहिँ परमेश्वरको घर है, सत्यको खाँबो र जग हो है, अनि यो चाहिँ स्वर्गीयको ढोका हो भन्छ यहाँनिर। तपाईँले पढ्नुहोस् 28 अध्यायको तपाईँले 16 पद पढ्नुहोस् त।
अनि याकूब आफ्नो निन्द्राबाट बिउजे, अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ,
अनि अनि
अनि मलाई यो थाहा थियो।
अनि त्यसपछि 17,
अनि उनी डराएर भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घरबाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो।
अनि अनि परमेश्वरको घर मण्डली चाहिँ गेट अफ हेभन अर्थात् स्वर्गीयको ढोका। यसकारण एउटा कुरा याद गरिराख्नुपर्छ तपाईँ र मैले, परमेश्वरले आज हामी हरेक जवानहरूलाई, तिमोथी एउटा जवान मान्छे थियो, अनि उसलाई चाहिँ यो मण्डलीमा चाहिँ कसरी चल्नुपर्छ त्यो चाहिँ तिमीले जानिराख है। किनभने यो परमेश्वरको मण्डली चाहिँ स्वर्गीयको के रहेछ, ढोका रहेछ। यहीँबाट भएर हामी पस्नुपर्छ। यसको मतलब हामी चाहिँ चर्चसँग चाहिँ सधैँभरि रिलेटेड हुनुपर्छ। हामी चाहिँ चर्चको सम्बन्धमा रहिरहनुपर्छ। हामी चर्चसँगको सङ्गतिमा चाहिँ आफूलाई कन्टिन्यू राख्नुपर्छ है। हामीलाई चाहिँ यस्तो प्रकारको मन हुन्छ कतिपल्ट, हामीलाई परमेश्वरको है, आज हामी जवानहरू भएको हुनाले गर्दा नि आज हामीलाई मण्डलीमा बाँधिएर बस्नु है, मण्डलीमा आज हामी सटिएर बसिराख्नु हामीलाई मन लाग्दैन। हामीलाई फ्रिडम मन लाग्छ, हामीलाई एक्लै जिउनु मन लाग्छ, हामीलाई एक्लै हिँड्नु मन लाग्छ क्या है। तर परमेश्वरको वचनले भन्छ हामीले परमेश्वरको घरमा मण्डलीको सम्बन्धमा, मण्डलीको सङ्गतिमा चाहिँ आज हामीले आफूलाई चाहिँ लगाइराख्नुपर्छ। किनभने स्वर्गमा पस्ने एउटा ढोका, यो पृथ्वीमा स्वर्गमा पस्ने एउटा गेट चाहिँ प्रभुको मण्डली हो। त्यसकारण प्रभुले जतिजनाले उद्धार पाए परमेश्वरले तिनलाई मण्डलीमा मिलाउनु भयो भनेर हामी है प्रेरितको किताब 2:47 पदमा पाउँछौँ। प्रभुले हामीलाई उद्धार दियो, त्यसै लु अब उद्धार पाइहाल्यो, अब तिमीलाई छोडिदिए भन्नु भएन। तर भन्नुहुन्छ है परमेश्वरको उद्धार पाउने प्रभुका लोकहरूलाई उहाँले मण्डलीमा मिलाउनु भयो है। अब किन मण्डलीमा मिलाउनु भयो भन्दाखेरि अब तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो सम्पर्क, तपाईँ र मेरो सङ्गति चाहिँ अब हामीले मण्डलीमा है हामीले कन्टिन्यू राख्नुपर्छ है। तपाईँ र मैले मण्डलीसँगको सम्बन्ध, मण्डलीसँगको सङ्गति चाहिँ आज हामीले छोड्नु हुँदैन।
अब हामीलाई चाहिँ मण्डलीको सम्बन्धमा, मण्डलीको सम्पर्कमा, मण्डलीको सल्लाहमा, मण्डलीको अधीनतामा आउनु चाहिँ हामीलाई मन लाग्दैन, किनभने हाम्रो उमेर नै यस्तो हो, हाम्रो यो समय नै यस्तो, हामीलाई एकदम फ्रिडम जिउनु मन लाग्ने मान्छेहरू हामी। तर तपाईँ र मैले चाहिँ परमेश्वरको घरमा नै अब हामीले ठिक प्रकारले चल्नुपर्छ। अनि अब यहाँनिर परमेश्वर घरमा चल्ने एउटा आत्मिक नियम छ है। आत्मिक नियममा भएर अब हामी चल्नु पर्यो है। परमेश्वरले तपाईँलाई परमेश्वरको घरमा कुनै न कुनै सेवा दिएर राख्नु भएको छ है। अनि आज हामी जवानहरू चाहिँ प्रभुको घरको सेवामा है आफैलाई है लगाउनु पर्छ। हामी चाहिँ एक्लै बस्नु हुँदैन। हामीले मण्डलीको सङ्गतिमा, प्रभुको लोकहरूको सङ्गतिमा है आज हामी चाहिँ बनिरहनुपर्छ है। र तपाईँ र मेरो चाहिँ प्रभुको घरमा परमेश्वरले कुनै न कुनै सेवा आज हामीलाई दिएको छ है। बाइबलमा एउटा कुरा भनेको छ, तिमीहरू पृथ्वीका नुन हौ है, अनि नुनको स्वाद गयो भने त्यसलाई केले स्वादिलो पार्ने भन्छ। यो नुन भनेको चाहिँ यस्तो चिज हो कि हामीले नुनलाई हेर्दाखेरि सेतो हुन्छ, तर त्यो नुनलाई हामी तिउनमा हालिदिन्छौँ, त्यो नुनलाई हामी चियामा हाल्छौँ, त्यो नुनलाई हामी है आज पानीमा हाल्छौँ, नुनलाई विभिन्न कुरामा हाल्छौँ, अनि नुनको त्यो सेतोपन चाहिँ हराउँछ है, नुनको उसको रूप हराउँछ। तर नुनको चाहिँ के चाहिँ त्यहाँनिर हुन्छ, नुन चाहिँ यो पानीमा नुन लगाएको रहेछ, यो चियामा नुन रहेछ, यो तरकारीमा नुन रहेछ भन्ने कुरा चाहिँ हामीले देखेर थाहा पाउँछौँ कि चाखेर थाहा पाउँछौँ? चाखेर। त्यसको एक्जिस्टेन्स, त्यो नुनको अस्तित्व चाहिँ उसको देखिने कुरा चाहिँ हराउँछ, तर उसको नुनिलोपन चाहिँ त्यहाँनिर हुन्छ। आज मण्डलीमा पनि तपाईँ र मैले याद गर्नुहोस्, हाम्रो अस्तित्व हामीले मण्डलीमा खोज्नु हुँदैन। म जवान हो, यो मण्डलीको जवानको लिडर म हुनुपर्छ है, म बाजा बजाउने जान्ने मान्छे हो, म बेगर कहाँ त्यहाँ त्यो सेवा राम्रै हुँदैन त्यहाँ, म बाजा बजाउन जान्दछु, यसैले है मलाई मण्डलीले बोलाएर भाइ आउनुहोस् न बाजा बजाइदिनुहोस् भन्नुपर्छ भनेर नि हामीले हाम्रो अस्तित्व आज मण्डलीमा खोज्नु हुँदैन, हाम्रो एक्जिस्टेन्स है, हामीले हाम्रो आफ्नो ठाउँ खोज्नु हुँदैन मण्डलीमा। मलाई मण्डलीको अगुवाको लिडर्स भनिदियोस्, बाजा बजाउँदा भाइ आएर बजाइदेऊ न प्लिज भनिदियोस् भनेर हामीले खोज्नु हुँदैन है। हामी चाहिँ स्वभावमा त्यस्तो हुन्छ, मलाई आएर भनोस्, मलाई नभनी म कहाँ गर्छु भनेर आज हामी भन्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले आज हामीलाई नुनसँग तुलना गर्नुभएको छ। नुनको एक्जिस्टेन्स, उसको अस्तित्व चाहिँ विलीन हुन्छ, तर उसको स्वाद उसले आफ्नो जीवनबाट है उसले नुनिलो पार्ने काम गर्छ। त्यस्तै प्रकारले आज तपाईँ र मेरो पनि परमेश्वरलाई चाहिँ हाम्रो सेवा चाहेको छ है। आज हामीले हाम्रो सेवाद्वारा चाहिँ के गर्नुपर्छ है, मण्डलीमा आज हामीले आफ्नो सेवा दिनुपर्छ है। हामीले ठाउँ खोज्नु हुँदैन, कुनै स्थान खोज्नु हुँदैन, कुनै है आज हामीले चाहिँ पोजिसनको पछि लागेर है आज हामी गडबड गर्नु हुँदैन। मण्डलीमा थुप्रै जवानहरूले गडबड गर्छ, उसले पोजिसन खोज्छ क्या, उसले अगुवा खोज्नु चाहन्छ है। तर आज तपाईँ र म चाहिँ हाम्रो स्थान खोज्ने होइन, तर हामी चाहिँ हाम्रो स्वाद दिएर आज मण्डलीमा सेवा गर्नुपर्छ। यसकारण बाइबलमा लेखिएको छ, मण्डलीमा वृद्धहरू चाहिँ केस फुलेको केसे शोभा हो, तर जवानहरू चाहिँ के हो मण्डली के भनेको छ, बल हो भन्छ है। परमेश्वरको घरमा आज हामीले हाम्रो सेवा दिनुपर्छ। हामीले जानेको, हामीले सिकेको, हामीले पाएको, हामीले सकेको सेवा चाहिँ नि आज हामीले कसैले भनेर होइन, नभनिकन पनि आज हामीले मण्डलीमा दिनुपर्छ। बुझ्नुभयो कि त अघि? परमेश्वरको घरमा आज हामीलाई कसैले भनेरै मात्रै आज हामी सेवा गर्ने जवान हुँदैन, तर आज हामीले चाहिँ परमेश्वरको घरमा चाहिँ है हामीले पाएको, हामीले जानेको, हामीसँग भएको कुराहरूद्वारा आज हामीले प्रभुको सेवा गर्नुपर्छ। अनि यो मण्डली चाहिँ है सत्यको खाँबो हो, त्यो स्वर्गीयको यसलाई हामी छोड्नु हुँदैन। मण्डलीसँगको सम्बन्धमा, मण्डलीसँगको सङ्गतिमा भएर नै अब हामीले सेवा गर्दै जानुपर्छ। त्यसरी सेवा गऱ्यौँ भनेदेखि चाहिँ नि है आज हाम्रो सेवा फ्रुटफुल हुन्छ, हाम्रो सेवा चाहिँ आशिषमय हुँदै जान्छ, हाम्रो सेवा बढ्दै जान्छ है। अनि त्यो समयसम्म चाहिँ आज मण्डलीमा जवानहरूले चाहिँ आफैलाई सबमिसनमा आफैलाई अर्पण गर्नु भन्छ है। हामीले त्यो समयसम्म चाहिँ आफैलाई समर्पण गर्नु अरे क्या, अधीनतामा सुम्पिनु। समय आउँछ प्रभुले हामीलाई फेरि पनि उचाल्नुहुन्छ। त्यस कारणले गर्दा मण्डलीमा धेरै जवानहरू गडबडी गर्ने मात्रै हुन्छ, बेसी झगडा गर्नु पर्यो भने घडाप्पा आइहाल्छ, लडाइँको कुरा आयो भने आउँछ, तर प्रभु घरमा सेवा गर्ने कुरामा चाहिँ जवानहरू एकदम कमजोर हुन्छ। यसले गर्दाखेरि परमेश्वरले आज चाहनुहुन्छ तपाईँ र मलाई प्रभुको घरमा चाहिँ आज जवानहरू दर्शन पाएर आज हामी दर्शन पाएको जवान प्रभुले चाहना गर्नुहुन्छ। एउटा स्वर्गीय दर्शन पाएको कुरा, अर्को मण्डलीको दर्शनको कुरा। अब यो पानीले साह्रै डिस्टर्ब गर्यो, मैले मात्रै बोलिरहेको जस्तो मलाई लागिरहेको छ। तर जे होस्, जति कुरा तपाईँहरूले बुझ्नुभयो र प्रभुले हामीलाई सहायता गरेका हुन्। अब हामीलाई प्रभुले समय दियो भने फेरि हामी अरू कुराहरू हेरौँला र आज चाहिँ हामी यतिमै राखौँ ल। प्रभुले हामीलाई सहायता गरे। जयमसिह सबलाई।